काठमाडौँको भक्तपुरलाई राखेर कोइली ट्राभल्सले विगत 6 महिना अगाडि रात्रि सेवामा आफ्नो सेवा शुभारम्भ गरेको थियो भने अहिले फेरि यात्रुहरूको चाहना बमोजिम हामीले अहिले दिवा सेवामा प्रस्थान बिन्दु हेङ्जाबाट काठमाडौँको भक्तपुरलाई गन्तव्य ठानेर हामी आम यात्रु उपभोक्ताहरूको चाहनालाई परिपूर्ति गर्ने सन्दर्भमा आज यो कोइली बसको सेवा शुभारम्भ गर्न गइरहेका छौँ। यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाल्नुहुने जनप्रतिनिधि पोखरा महानगरपालिकाका प्रवक्ता वडा नम्बर 25 का वडा अध्यक्ष मोतीप्रसाद तिमिल्सिनाज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु र यसै गरी वडा सचिव ईश्वर प्रसाद बास्तोलाज्यूलाई पनि म आग्रह गर्न चाहन्छु र सञ्चालक समितिका सहकर्मी साथीहरू सबैलाई म यथास्थानमा आसन ग्रहण गर्न चाहन्छु र पत्रकार मित्रहरूलाई पनि म सम्झन चाहेँ र सबै यात्रु लगायत सबै स्थानीयवासी बुवाआमा दाजुभाइ तथा दिदीबहिनीप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। र आज हामीले यो सेवाबाट पक्का पनि लाग्छ पोखराको चाहिँ हेङ्जा मात्रै नभएर समग्र पोखरादेखि काठमाडौँको भक्तपुरसम्मलाई चाहिँ प्रस्थान बिन्दु बनाएर यो सेवा शुभारम्भ गरिरहेका छौँ। यसले आम यात्रु उपभोक्ताहरूको चाहिँ मन जित्नेछ र स्तरीय रूपमा यात्रुहरूको चाहना अनुसार समयमा प्रस्थान बिन्दुबाट समयमा जाने र गन्तव्यमा समयमा पुग्ने कुरालाई यसले अत्यन्तै सजगताका साथ अनुशासितपूर्वक मर्यादित हिसाबले यात्रुहरूप्रति गर्ने स्टाफहरूको व्यवहार र समयको कुरालाई ख्याल गरेर अगाडि बढ्नेछ भन्ने पनि म विश्वास व्यक्त गर्न चाहन्छु। र आजको यस कार्यक्रम मार्फत पत्रकार मित्रहरूले यो पृथ्वी बस सञ्चालक कम्पनी प्रणाली मातहत रहेर हामीले अत्यन्तै स्तरीय सवारी साधनहरू समयको माग र यात्रुहरूको चाहनालाई परिपूर्ति गर्ने सन्दर्भमा हिजो कुनै बेला पृथ्वी बस सञ्चालक कम्पनी प्रणालीका सवारी साधनहरू हरनबाग सबै बज्छ भन्ने चाहिँ एउटा आम गुनासो आम जनमानसमा त्यो चाहिँ एउटा खालको भावना जागृत थियो भने अहिले हामीले अत्यन्तै स्तरीय गाडीहरू सञ्चालन गरेर आम यात्रुहरूको मन जित्न सफल भएका छौँ। र यो लगानी गर्ने चाहिँ पृथ्वी बस सञ्चालक कम्पनी प्रणालीका सञ्चालक सदस्य चाहिँ मेघराज त्रिपाठी र सञ्चालक सदस्य अशोक कुमार चौधरीको संयुक्त लगानीमा संस्थाको व्यवस्थापनमा करिब करिब 1 करोड 15 लाखको लगानीमा एउटा सवारी साधन तयार भएको छ यो बस। र यसले पक्कै पनि यात्रु उपभोक्ताहरूको चाहना परिपूर्ति गर्नेछ। र यो सन्दर्भमा आफ्ना केही विचारहरू राखिदिनका निम्ति म आजको यस कार्यक्रममा पाल्नुभएका हाम्रो प्रमुख अतिथिको रूपमा हामीले आमन्त्रण गरेका छौँ। आजको प्रमुख अतिथि महानगरका प्रवक्ता वडा अध्यक्ष मोती प्रसाद तिमिल्सिनाज्यूलाई चाहिँ आफ्ना दुई शब्दहरू राख्नका निम्ति म हार्दिक आग्रह गर्छु।
सबैलाई नमस्कार, धन्यवाद सञ्चालकजी। आज यो कोइली ट्राभल्सको यो बस सेवा प्रारम्भ सुरुवात गर्ने कार्यक्रममा उपस्थित पृथ्वी राजमार्ग बस सञ्चालक समिति प्रणालीका सबै अध्यक्ष लगायत सबै पदाधिकारी साथीहरू र यो कोइली ट्राभल्सका सञ्चालक साथीहरू, यसै गरी पोखरा महानगरपालिका वडा नम्बर 25 का सूचना अधिकारीज्यू लगायत उपस्थित बुवा आमा दाजुभाइ दिदीबहिनीहरू र पत्रकारज्यूहरू, यहाँहरू सम्पूर्णमा हार्दिक सम्मान र अभिवादन व्यक्त गर्दछु। आज यो हाम्रो लागि असाध्यै खुसीको क्षण छ। यो पृथ्वी राजमार्ग बस सञ्चालक समिति प्रणालीको मातहतमा रहेर कोइली ट्राभल्सले यो पोखरा 25 हेम्जादेखि भक्तपुरसम्मको दूरीमा यो डिस्टेन्समा चाहिँ नि यो कोइली ट्राभल्सको बस सेवा प्रारम्भ गरेको छ। हुन त योभन्दा अगाडि 6 महिना अगाडि पनि यो सुरु भइसकेको अवस्था थियो भने रात्रिकालीन सेवा सुरु भएको थियो भने आज फेरि यो दिवाकालीन सेवाको लागि यहीँबाट पोखरा 25 हेम्जादेखि भक्तपुरसम्मको यो बाटोमा चाहिँ यात्रुहरूको सेवा सुविधाको लागि यो कोइली ट्राभल्सको अर्को बस यो सुरु भएको छ। यो हाम्रो लागि अत्यन्तै खुसीको कुरा हो र यो निजी क्षेत्रले नेपाल सरकार र स्थानीय सरकार सबैलाई एउटा ठुलो भूमिका प्रदान गरिरहेको अवस्थामा र आर्थिक चलायमानदेखि लिएर रोजगारीदेखि धेरै कुराहरू एउटा चाहिँ निजी क्षेत्रको महत्त्वपूर्ण भूमिका रहेको हुँदा यस अन्तर्गत फेरि चाहिँ यो अहिले पछिल्लो समयमा बसमा यात्रा गर्ने यात्रुहरूको लागि एउटा सुविधा सम्पन्न आरामदायी यो बसको रूपमा जुन सेवा प्रारम्भ भएको छ, यसले हामी सबैलाई एउटा खुसी बनाएको छ। र सर्वप्रथम त म यहाँ सञ्चालक यो गाडी यो ट्राभलको सञ्चालकज्यू लगायत सबै साथीहरूलाई म बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। र यो कोइली ट्राभल्सले आगामी दिनमा अझै यात्रुहरूको मन जित्दै जानेछ र यसको थप अझ सेवाहरू विस्तार हुँदै जानेछ, यो फराकिलो हुँदै जानेछ र यो पोखरादेखि काठमाडौँसम्म मात्र नभइकन देशका अन्य सहरहरूमा पनि यो सेवा बिस्तारै बिस्तारै हुनेछ भन्ने मैले शुभेच्छा पनि व्यक्त गरेको छु। र साथसाथै अहिले पछिल्लो क्रममा जस्तै यो बसमा यात्रा गरिरहँदाखेरि धेरै कति बिरामीहरू हुनुहुन्छ, कतिपय ज्येष्ठ नागरिक हुनुहुन्छ, उहाँले एक ठाउँबाट अर्को ठाउँमा पुग्नको लागि धेरै समस्याहरू भोग्नु परेको, कतिपय विभिन्न रोगबाट समस्या भएका व्यक्तिहरू पनि हुनुहुन्छ। उहाँहरूले जस्तै बसमा भनेको ठाउँमा अब रोकिन नसक्दाखेरि यावत समस्याहरू आउने गरेको। तर यसमा चाहिँ नि शौचालय सहितको एउटा सुविधा सम्पन्न शौचालय सहितको सबै सुविधा यहाँ भएको हुँदाखेरि यो आम यात्रुहरूको यसले मन जित्नेछ भन्ने मैले विश्वास पनि व्यक्त गरेको छु। र साथसाथै पुनः एकपटक यो पृथ्वी राजमार्ग बस सञ्चालन समितिलाई पनि बधाई दिन चाहन्छु। तपाईँहरूले यस खालको एउटा चाहिँ सुविधाहरू अब समयको माग अनुसार थप गर्दै जानुहुनेछ भन्ने पनि हामीले आशा छ। र साथसाथै सञ्चालकज्यू हाम्रो मेघराज त्रिपाठीज्यू लगायत साथी अशोक कुमार चौधरी उहाँलाई पनि म धन्यवाद बधाई दिन चाहन्छु। तपाईँहरूको यो लगानी सुरक्षित रूपमा चाहिँ रहनेछ, यसले एउटा राम्रो प्रतिफल दिनेछ भन्ने पनि मैले आशा गरेको छु। साथसाथै यो बस सेवालाई सुरक्षित रूपमा र आरामदायी रूपमा सञ्चालन गर्नको लागि तपाईँहरूले सारा आफ्नो बलबुताहरू प्रयोग गर्नुहुनेछ, लगाउनुहुनेछ, तपाईँको मेहनत यसमा लाग्नेछ। र कोइली ट्राभल एउटा साँच्चै नै एउटा चाहिँ हाम्रो देशभरि नै एउटा चाहिँ नमुना एउटा ट्राभल्सको रूपमा अगाडि बढ्नेछ भन्ने विश्वास व्यक्त गर्दै पुनः एकपटक यो फेरि पोखरा 25 हेम्जाबाट नै सुरु हुने भएको हुँदाखेरि यहाँका चाहिँ वडावासीहरू समेत र पोखरावासीहरूले पनि यो सुविधा पाउने भएको हुनाले असाध्यै चाहिँ राम्रो कुरा छ। र आगामी दिन यसको थप सफलताको शुभकामना व्यक्त गर्दै यो महत्त्वपूर्ण अवसरको लागि धन्यवाद, आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।